ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। वामे भूमिसुता पुरस्तु हनुमान पृष्ठे सुमित्रासुत शत्रुघ्नो भरतश्च पार्श्वदलयो वायव्यकोणादिषु सुग्रीवश्च विभीषणश्च युवराट् तारासुतो जाम्बवान् मध्ये सरोजकोमलरुचिं रामं भजे श्यामलम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। आउनुहोस्, आजको 3 बजेको समय हामीले सदुपयोग गर्दैछौँ। जातकालङ्कारको छैटौँ भावको प्रसङ्ग चलिरहेको छ। छैटौँ भावमा के ग्रह कस्तो हुँदाखेरि कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा हामीले हिजो पनि प्रसङ्ग चलायौँ, आज पनि त्यसैलाई अघि बढाएका छौँ। छैटौँ भाव रोगको थान पनि हो र रोगकै बारेमा यहाँ वर्णन छ। कापी कलम लिएर बस्नुभएकै छ। यदि कसैले यहाँ कापी कलम लिएर बस्नुभएको छैन भने र पछि पनि यहाँहरूले चाहिँ युट्युबबाट पनि यो हेर्न सक्ने अवस्था हुँदैछ, भइरहेको छ। अनलाइन ज्योतिष परामर्श सेवा युट्युबबाट हेर्न सकिन्छ। म पाठमा जान्छु। प्रालेयांशौ रिपुस्ते खलखगसहिते मानवो रोगवान् स्यात्। कुर्रै निष्पीडितश्च तनुसदनगत शीतरश्मिस्तदानीम्। कुर्रे केन्द्रालयस्ते ईर्षव्यगैर्नेक्षिते रोगवान् स्यात्। तस्मिन् काव्यालयस्ते बुधगुरुकविर्नेक्षिते तद्वदेव। दुई श्लोकको दरले चाहिँ लाने चलन छ। पुंलग्ने स्वीयतुङ्गे रिपुभवनपतौ वीक्षिते सन्नभोगै रङ्गे नूनं नराणां मरिजनवसत सद्गो गुणरूप सद्गदो गुणरूप रिपस्थाने स्थिते चेत् दरिसदनपतौ सिंहिका पुत्रयुक्ते किंवा सप्तासुयुक्ते परगृहवसतिर्नीचवृत्तिर्नर स्यात्। प्रालयांशौ रिपुस्थे खलखगसहिते मानवो रोगवान् स्यात्। प्रालयांशौ रिपुस्थे खलखगसहिते मानवो रोगवान् स्यात्। 21औं श्लोक हो यो, भावाध्यायको 21औं श्लोक। प्रालयांशौ रिपुस्थे खलखगसहिते मानवो रोगवान् स्यात्। कुर्रे निष्पीडित चित्तनुसदनगत शीतरश्मिस्तदानीम्। कुर्रे केन्द्रालयस्थे इति स वेगैर्नेक्षिते रोगवान् स्यात्। तस्मिन् काव्यालयस्थे बुधगुरुकविभिर्नेक्षिते तद्वदेव। प्रालयांश चन्द्रमालाई हो प्रालयांश भन्ने। प्रलयांश भनेको चन्द्रमा, प्रलयांश भनेको रातिमा प्रलय भए जस्तो हो, एक प्रकारको रातिको दैनिकी रूपमा दिनमा सृष्टि, रातिमा प्रलय हुन्छ। त्यस कारणले रात्रिका मालिक चन्द्रमा भएको हुनाले चन्द्रमालाई प्रलयांश पनि भनिन्छ। प्रलयांशौ रिपुस्थे, रिपु भनेको छैटौँ थानमा र थ भनेको रहेको थानमा, यो प्रसङ्गै छैटौँ थानको छ। अहिले चन्द्रमा छैटौँ थानमा बसेका हुन्। खल खग सहित, खल भनेको पाप ग्रह, खग भनेको आकाशमा जाने होला, पाप ग्रहलाई खल खग पनि भन्छ।
कुर्र खग, कुर्र ग्रह, विभिन्न पाप ग्रहका नाम त्यस्तै छन्। खल खग छ यहाँ, खल ख सहितै पाप ग्रह सहित रहेको चन्द्रमा छैटामा छ भनेदेखि मानव पुरुष जो छ रोगवान स्यात् रोगी हुन्छ भन्यो। चन्द्रमा छैटामा पाप ग्रहले सहित भयो भने पाप ग्रह पनि छ, चन्द्रमा छ, छैटा स्थानमा छ भने रोगी हुन्छ भन्ने जान्नु पर्यो। त्यस्तै प्रकारले शीतरश्मिको चन्द्रमा फेरि चन्द्रमा शीतरश्मिको चन्द्रमा तदानीम त्यस अवस्थामा शीतरश्मि चन्द्रमा कुरै पाप ग्रहले निष्पीडित पीडा पाइएको, पाप ग्रहले पीडित भएको अथवा पाप ग्रहले सहित भएको होस्, पाप ग्रहले देखेको होस्, पाप ग्रहले त्यसलाई चाहिँ कर्तरी पारोस् अथवा चाहिँ दोहोरो कर्तरी भन्छ, खलान्तर, पाप ग्रहले चाहिँ खलान्तर दोहोरो चाहिँ पारेको चन्द्रमा तनुसदनगत एक्लै चन्द्रमा केही नभइकन राम्रो चन्द्रमा बस्यो भनेदेखि त त्यो भन्न मिल्दैन, तर चाहिँ पाप ग्रहले पीडा पाएको चन्द्रमा, पाप ग्रहले दुःख दिएको चन्द्रमा तनुसदनगत लग्नमा रहेको छ भनेदेखि त तदानीम त्यस अवस्थामा पनि तद्वत त्यस्तै रोगवान स्यात् रोगी हुन्छ। त्यसपछि कुर्य केन्द्रालयस्थे, अब अर्को जोग भयो। कुर्य भनेको पाप ग्रह, केन्द्रालयस्थे भनेको केन्द्र स्थानमा रहेका हुन्। यदि जब यस्तो हुन्छ भने शुभ विहगै, शुभ विहगै भनेको शुभ ग्रहले, विहग भनेको आकाश हो, शुभ भनेको शुभ, विहग भनेको आकाशमा जानेवाला, विह भनेको आकाश हो, ग भनेको जानेवाला, शुभ विह गई, शुभ भनेको छुट्टै, विह भनेको छुट्टै, गई भनेको छुट्टै हो। शुभ भनेको शुभ ग्रह, विह भनेको आकाशमा गई गएका जानेवाला भनेको ग्रहलाई हो, शुभ ग्रहलाई भनेको यो सङ्केत हो। आकाशमा चर्नेवाला शुभ ग्रह, आकाशमा चर्नेवाला जात भनेको शुभ विहगै, आकाशमा चर्नेवाला भनेको यहाँ ग्रहको प्रसङ्ग भएको हुनाले ग्रह हो। शुभ विहगै शुभ ग्रहले नैच्छते नदेखेसनामा, नइच्छते न इच्छते न इच्छते, इच्छित भनेको देख्नु, न इच्छित भनेको नदेख्नु, न इच्छिते नदेखेसनामा के हुनु पर्यो? पाप ग्रह केन्द्रमा हुनु पर्यो, शुभ ग्रहले देख्नु भएन। मानव पुरुष जो छ रोगवान स्यात् रोगी हुन्छ, रोगवान स्यात् रोगी हुन्छ। तस्मिन् काव्यालय तस्मिन् ती को भन्दाखेरि तिनै पाप ग्रह। काव्यालय यस्तै काव्य कविहरूको शुक्रलय हो, शुक्रलाई कवि पनि भन्छ। काव्यालय यस्तै काव्य कविको घरमा भनेको कवि आलय भनेको घर, कविका आलय भनेको घरमा लयस्थे भनेको चाहिँ यो कुनै यहाँको चाहिँ लोकलय कविता वाचन गर्नेका कविको घरमा नभएर पहिलाका कवि शुक्र ग्रहका कवि शुक्र घरमा तस्मिन् ती पाप ग्रह स्थिर रहेछनामा र त्यसपछि कुज भने मङ्गल, गुरु भनेको बृहस्पति, कै भनेको शुक्रले नइच्छते नदेखेछनामा नदेखेमा तद् बदेव, तत् भने त्यही पहिला बताएको कुरा बदेव बताउनु, एव यस्तो प्रकारले बदेत बताउनु, तद् बदेव त्यस्तै कुरा बताउनु। के बताइएको थियो भन्दाखेरि मानव पुरुष जो छ रोगवान स्यात् रोगी हुन्छ भनेर बताइएको थियो, त्यही बताउनु भनेपछि रोगी हुन्छ।
के कसरी रोगी हुने हो? शुक्र घरमा वृष र तुलाको घर राशिमा पाप ग्रह बस्छन्। मङ्गलले, बृहस्पतिले, शुक्रले कुनैले पनि नदेखुन्। त्यस्तो भयो भने पनि हुन त मङ्गलले पाप ग्रह हो, तर यहाँ मङ्गल मिसाइयो। विभिन्न कारण हुन्छ यो ग्रहको योग बन्नलाई, त्यस कारणले मङ्गलले पनि देख्नु भएन। बृहस्पति शुक्र त शुभ ग्रह थिए, नदेख्दाखेरि रोगी हुन्छ, त्यो स्वाभाविक हो। यहाँ मङ्गल पनि मिसाइयो, त्यस कारणले यसको पनि कारण हुन्छ। अब योग बन्दाखेरि त्यहाँ योग बनाएर हेर्दाखेरि कहाँ कसरी चाहिँ मङ्गलको प्रभाव परेको छ, त्यस्तो हुन्छ। त्यस कारणले मङ्गलले पनि, बृहस्पतिले पनि, शुक्रले पनि, कुनै ग्रहले पनि देखेनन् भने त्यस्तै प्रकारको तद्वदेव त्यस्तै प्रकारको बताउनु भनेपछि रोगी हुन्छ भनेर बताउनु भनियो। अब यसको श्लोकको सार अंश मैले अब यो पढाउने क्रम हो, कुण्डली बनाएर पढाए पनि हुने हो। कुण्डली बनाउन पर्ला जस्तो छ, हिजो पनि कुण्डली बनाएको थिएन, आज कुण्डली बनाऊ, के छ त नि, बुझ्न त पर्यो। यहाँ मैले पहिलाको सत्रमा, योभन्दा पहिला 11 बजेको टाइममा हामीले चाहिँ जुमबाट पढाएका थियौँ र त्यो क्रममा यमघण्टा योगको बारेमा मैले चाहिँ श्लोक लेखेको थिएँ। मघार्क बारे शशिनो विशाखा आद्रा च भौमी बुधे च मूलम गुरु कृतिका रोहिणी शुक्रबारे शनौ च हस्ता यमघण्टा योग भनेर मैले पहिला चाहिँ पढाएको थिएँ जुम कार्यक्रमबाट। त्यही चाहिँ श्लोक भएको हुनाले अहिले अब यो कुण्डली लेख्न परेको हुनाले यो पुछ्नु पर्दैछ, पुछिरहेको छु। र यदि जुमबाट कसैले हेर्न चाहनुहुन्छ भनेदेखि यहाँ देखिएको छ, देखिएको छैन, यो पासपोर्ट तलको माथिको चाहिँ आइडी नम्बर हो जुमको, 11 बजेको कार्यक्रमको जुमको कार्यक्रमको पासपोर्ट र आइडी नम्बर यहाँ छ, त्यो देखिएको छैन होला सायद, म त्यो देखाउँछु। 622178430 8 यो आइडी नम्बर हो जुमको। पासपोर्ट चाहिँ 98 511 371 58, 98 511 371 58 यो चाहिँ यो पासवर्ड हो। यदि नहानिकन जुम खुल्दो रहन्छ, त्यस कारणले यो जुम आफ्नो चाहिँ मोबाइलमा जुम आइडी, जुम चाहिँ त्यो एप्सलाई डाउनलोड गर्ने, त्यसलाई त्यसपछि आफ्नो चाहिँ यस फेसबुक आइडी कुनै आइडी चाहिँ हालेर त्यसलाई चाहिँ सक्रिय बनाउने, आफ्नो आइडी बनाउने। त्यसपछि फेरि यो मिटिङ भन्दो रहेछ, त्यो मिटिङ भन्ने ठाउँमा गएर यो चाहिँ पासवर्ड र आइडी नम्बर हानियो भनेदेखि जुम खुल्छ। त्यसपछि पचासौँजना एकैचोटि बसेर पढ्ने, कुरा गर्ने, मिटिङ गर्ने, सबै काम गर्न मिल्दो रहेछ, सजिलो रहेछ। त्यही अनुसारले हामीले बिहान 11 बजेदेखि 2 घन्टा करिब हाम्रो चाहिँ क्लास चल्छ। त्यसमा भागवत वाचक नारायण न्यौपाने गुरुज्यूको आयोजनामा उहाँ आफैले त्यसलाई चाहिँ यो ज्योतिषको बारेमा भन्ने गरेको छु र त्यहाँ पनि हामीले जान सक्छौँ। इच्छुकलाई बाटो खुला छ, स्वागत छ। इच्छा छैन भनेदेखि त मुखमा लगेर राखिदिएको भात पनि थुक्छन् मान्छेहरूले, इच्छा हुनेले खोजेर पनि खान्छन् भन्ने चाहिँ गरी यहाँहरूलाई इच्छा छ भनेदेखि त्यहाँ पनि जान सक्नुहुन्छ। राम्रो पढाइ भएको छ, प्रारम्भिक पढाइ सुरुबाटै मैले पढाएको छैन, केही जान्दिनँ भन्ने मान्छेलाई त्यो जुमबाट चाहिँ कति पनि नपढाएको मान्छेले थाल्नुभएको छ। 2-3 दिन भयो जम्मा, अब पनि थाल्न सकिन्छ। केही बाँकी रहेका कुराहरू फेरि टिपेर हामीले चाहिँ त्यसलाई चाहिँ कभर गर्न सक्छौँ। मैले यहाँहरूलाई यो किनभनेदेखि मलाई त त्यो आवश्यकता थिएन त्यस्तो त, तर यहाँहरूको चाहिँ अनुरोधलाई स्वीकारेर मैले त्यो भन्ने गरेको छु। र हामीले अब यो अहिले चाहिँ बोलिरहेको कार्यक्रम चाहिँ हामीले युट्युबमा नै जाने कार्यक्रम हो यो। होस्, म चाहिँ कुण्डली बनाएर देखाउने प्रयास गर्दैछु। धेरै अघि बढेर मात्रै पनि काम छैन, नबुझिकन बुझ्नुभएको छ भनेदेखि त बरु बुझ्यो, त्यहाँ कुण्डली नबनाउनु भन्नुहोस्, म एकपल्ट हेर्छु पनि। म पर्दा अगाडि पनि छैन, पछाडि पनि छैन, यस्तो छु, म बिचमा छु। कति बेला कति बेला पर्दा पछाडि हेर्छु, नभएदेखि पर्दा अगाडि पनि कति बेला हुन्छु। तसर्थ यहाँहरूले चाहिँ त्यो आफ्ना चाहिँ कमेन्टहरू बेला मौकामा हेर्छु, तर अहिले भर्खर गर्दा गर्दै भेट्न कति बेला भ्याइन्छ, कति बेला भ्याइँदैन। अब म कुण्डली बनाइरहेको छु। यो कुण्डली पनि कहाँबाट देखिन्छ कहाँबाट देखिन्न भन्ने कुरा चाहिँ गर्नुपर्छ। ठुलो छ बोर्ड अहिले। बुझौँ, बरु एउटै श्लोकले मात्रै चाहिँ चित्त बुझाउँला, दुईवटा श्लोक नसके भोलि जाउँला। नबुझिकन पढेको केही अर्थ हुँदैन। प्रालयांशौ रिपुस्ते भनियो। यहाँ चन्द्रमा बस्नु पर्यो, यहाँ चन्द्रमा बस्नु पर्यो। खल खग सहित पाप ग्रहले सहित हुनु पर्यो, अथवा शनिसित भयो भने भयो, मङ्गलसित भयो भने भयो। ल शनि नै राखौँ। अब त्यहाँ अरू जोग पनि बन्यो, चन्द्रमा शनिको छुट्टै अर्को जोग पनि बन्छ भन्न त, तर मैले त्यसलाई अहिले चाहिँ एकैचोटि भन्ने हो भनेदेखि यहाँहरूले टिप्न सक्नुहुन्न। त्यस कारणले चन्द्रमा शनि जोगको जोग त बन्यो, चन्द्रमा छैटामा पनि बस्यो। प्रलय अंश रिपुस्ते खल खग सहित पाप ग्रहले सहित भएर चन्द्रमा छैटामा बस्यो। यति भएपछि मानव पुरुष जो छ रोग मान्छे रोगी हुन्छ भन्ने यति भन्न पाइयो। तर पाप ग्रहले सहित नभएको चन्द्रमा छैटामा बस्दैमा रोगी हुन्छ भन्न मिल्दैन। अब एउटा चाहिँ एक लाइन सुरुको लाइनको श्लोक अर्थ सकियो, यो एक लाइन हो। यो एउटा योग बनायो, दोस्रो योग बनाउँछु मैले। दोस्रो योग यहाँ तिन चारवटा योग छन् यो श्लोकमा। यो लग्न होइन, लग्न थान त हो, तर यो चाहिँ दुई लेखेको वृक्ष लग्न होइन, यो योग नम्बर 2 हो। पूर्वै निष्पीड चेत तनुसर्गत शीतरश्मि तदानी भन्ने छ। अब लग्नमा गएको चन्द्रमालाई पाप ग्रहले सहित भए पनि भयो, ल यहाँ मङ्गल भए पनि भयो, पीडित भयो चन्द्रमा, मङ्गलले पीडित भयो। यहाँबाट अब यहाँबाट चाहिँ शनिले देखे पनि भयो। यो शनि यहाँ छ, पहिलो जोगको लागि शनि बनाएको, यो दोस्रो जोगको लागि यो यहाँ छ। यो कसैको कुण्डली यस्तो हुन्छ, कसैको कुण्डली यस्तो हुन्छ।
एउटैको दुईवटा कुण्डली यस्तै, एउटैको कुण्डली यस्तै हुन्न फेरि, किनभने शनि दुई ठाउँ पऱ्यो, चन्द्रमा दुई ठाउँ भयो, मङ्गल त ठिक छ यहाँ छ, चन्द्रमा दुई ठाउँ शनि दुई ठाउँ भयो, यो चाहिँ एउटैको योग हुन्न, एउटै कुण्डलीको यस्तो योग बन्दैन। अब यो पहिलो नम्बरको योग म मेट्नुपर्छ किनभने भ्रम हुन्छ। पहिलो नम्बरको योग चाहिँ जान्नुहोस्, मेटियो। अब त्यो दोस्रो नम्बरको योग मैले चाहिँ लेख्दैछु। अब यहाँ चाहिँ दोस्रो नम्बरको योग कुर्रे निष्पीडित चेत पापग्रहले पीडा पाइएको शीतरश्मि चन्द्रमा तनु सदनगत लग्न चन्द्रमा यहाँबाट देखेको शनिले पनि देख्यो, यहाँबाट मङ्गल सहित पनि भयो, दुइटै भयो, अथवा यहाँ एउटा मात्रै भए नि हुन्छ, शनिले देखे पनि भयो, यसरी शनिले देख्नु भयो। अब शनिले यहाँ नभएर अन्तैकरणबाट देखे हुन्छ, कहाँबाट देख्छ शनिले? यहाँबाट पनि देख्छ, दशम स्थानलाई देख्छ यहाँ 1 2 3 4 5 6 7 8 9 10। शनैस्तु त्रिदश पूर्ण दृष्टि जीवस्य कोणके भनेको छ। अनि त्यसपछि तेस्रो स्थानलाई पनि देख्छ, यहाँबाट पनि देख्छ शनिले, तेस्रो स्थान यहाँबाट पनि देख्छ शनिले। शनि अथवा मङ्गलले पनि देख्छ, मङ्गलले पनि देख्छ कहाँ? भवंश चतुराष्टके यहाँ बस्या मङ्गलले देख्छ। अनि यहाँ बसिनु भयो, यहाँ अझ यस्तो भनेको छ, राहु यता, मार्गी मङ्गल यता, किनभनेदेखि राहु वक्री ग्रह हो, यता फर्किराखेको हुन्छ, यता फर्केको हुन्छ, यो कुर्रको पापग्रहको अन्तरमा पऱ्यो। यहाँ चाहिँ यहाँ मङ्गल बसिने हुन्छ, यहाँ शनि बसिने हुन्छ। यसै त मङ्गल लग्नमा बसेको चाहिँ रोगी हुन्छ मान्छे प्राय, शनि बसेको पनि रोगी नै हुन्छ, खरो हुन्छ। अब मङ्गल बसेको अझ खरो हुन्छ। अब यहाँ यसरी मङ्गल बसिनु भयो, यहाँ यसरी बसिनु मङ्गल भयो, यहाँ बसिनु भयो, यहाँ शनि बसिने हुन्छ, यी यसरी बसिनु भयो। यहाँ यत्रो चाहिँ पर्दैन, एउटाले मात्रै प्रभाव पारिदिए पुग्छ। राहु र मङ्गलले यो कुनै पनि ग्रह नभइकन चन्द्रमालाई मात्रै, यो चन्द्रमा चाहिँ यहीँ हुनुपर्छ, फेरि यो चन्द्रमा चाहिँ हट्नुहुन्न। यो चन्द्रमालाई यो मङ्गल यो राहुले चाहिँ करेक्ट दुईतिर घेरे बाटो दिएनन्, उछाइ पाएन, त्यो पनि पीडित भयो। मङ्गल शनिले पाप ग्रह मङ्गलमध्ये अथवा शनिमध्ये एउटा ग्रह पाप ग्रहले चाहिँ यहाँ चाहिँ साथमा बस्यो, पीडित भयो। शनि वा मङ्गल एउटाले देख्यो कतैबाट कहीँबाट यिनी ठाउँबाट कहीँबाट देख्यो भनेदेखि पनि पीडित भयो। यसरी चाहिँ त्यो दोस्रो जोग लाग्यो। यो चाहिँ चन्द्रमा लग्नमा बस्दा पनि मान्छे रोगी भएर बाँच्नुपर्छ। अब दोस्रो जोग सकियो। अब तेस्रो जोगमा जान्छु म। एउटै श्लोकले तीन चारवटा जोग बताएको छ। हामीले चाहिँ अरू शास्त्रमा अरू ग्रन्थमा एउटा श्लोक पढेपछि एउटै योग हुन्छ, यहाँ चाहिँ यति फाइदा छ। श्लोक अप्ठ्यारो भए पनि योग धेरै चाहिँ बताएको छ, धेरै कुराहरू चाहिँ त्यहाँ जान्न पाइन्छ, तर चाहिँ अप्ठ्यारो चाहिँ अलि अप्ठ्यारै छ श्लोक पनि। जातकालङ्कार त्यति सजिलो होइन, बुझ्नलाई अलिकति गाह्रो छ, गुरु नभइकन सकिँदैन। अब 3 नम्बर जोग कुर्रे केन्द्रालयस्ते ईश्वर वेगै नक्षत्रे रोगवान स्यात्। कुर्र पाप र केन्द्र भनेको यही हो, यो पनि हो, यो पनि हो, यो पनि हो, यो पनि हो। अझ केन्द्रमा यसै मानौँ, शनि यहाँ छ ल, शनि पाप ग्रह भयो, स्ववेगै नैक्षते। अब बृहस्पति यहाँ बस्यो देखेन, शुक्र यहाँ बस्यो देखेन, अथवा बृहस्पति यहाँ बस्यो देखेन, शुक्र यहाँ बस्यो देखेन, अथवा कहीँ पनि बसेर यहाँ बसेका ग्रहले केहीले देख्दैन, अथवा बृहस्पति यहाँ बस्यो देख्दैन, शुक्र यहाँ बस्यो देख्दैन, किनभने छैटौँ ठाउँलाई देख्दैन ग्रहले, कति पनि नदेख्ने ठाउँलाई कुरा गरिरहेको छु मैले। यस्तै चाहिँ शनि, यो शनिलाई चाहिँ कुनै पनि ग्रहले देखेन भनेदेखि पनि रोगी हुन्छ। लग्नमा बसेको शनि होस्, मङ्गल पनि हुनसक्छ, राहु पनि हुनसक्छ, शनि मात्रै होइन, अथवा राहु भयो भने भयो, अथवा मङ्गल भयो भने भयो, अथवा केतु भयो भने भयो। राहु केतु एक ठाउँ हुन्नन्, फेरि यो ख्याल गर्नु, यो भए यो हुन्न, यो भए यो भए यो हुन्न, फेरि दुईवटा एकै ठाउँ हुन्नन्। राहु केतु त्रिंशांश कुण्डलीमा एकै ठाउँ हुन्छन्, अरू ठाउँमा राहु केतु एकै ठाउँ हुन्नन्, यो जानिराख्ने।
अब 3 नम्बरको चाहिँ योग बताएँ। अब 4 नम्बरको म आज यही एक श्लोकले समय बिताउने चाहिँ योजना गरिरहेको छु। अब दोस्रो श्लोकमा भोलि अब एउटा मात्रै चाहिँ योगको कुरा चाहिँ गरेर म छोड्नेवाला छु। लामो भयो भनेदेखि यहाँहरूलाई झर्को लाग्छ। अब लामो चिज धेरै कुरा हेर्ने, अब आफूले पढ्ने त पढे जाओस्, अब अर्काले बनाएका चिज पनि लामो समयसम्म हेर्ने जमाना गइसके। अब त्यसपछि तस्मिन् काव्यालयस्ते कुलगुरु कवि नैक्षते तद्वदेव। अब चौथो लाइनमा गयो, प्रत्येक लाइनका एक उतर योग छन् यो श्लोकमा। तस्मिन् काव्यालयस्ते कुलगुरु कवि नैक्षते तद्वदेव भन्यो। तस्मिन् ती कुन कुरा पाप ग्रह काव्यालयस्ते भनेको चाहिँ अब कहीँ पनि बसिनु भयो, यहाँ चाहिँ लग्नमा बस्नु पर्दैन छैन, अन्त कहीँ पनि बसिनु भयो। अब यहीँ बसौँ। वृक्ष राशिको चाहिँ वृक्ष राशि लेखेँ मैले 2 हो, अथवा बुझिएन भने फेरि लेख्छु। 2मा वृक्ष राशिमा के बस्यो भने मङ्गल बस्यो, के अरे काव्यालयस्ते राहु बस्यो अथवा पापग्रह बसे अथवा तुलामा बस्यो अथवा वृख मिथुन कर्क सिंह कन्या तुलो, वृख मिथुन कर्क सिंह कन्या तुलो, यहाँ बसिनु भयो, यहाँ बसिनु भयो, यहाँ बसिनु भयो। शुक्र घरमा जहाँ बसे पनि पाप ग्रह बस्नु। ल मङ्गलले बसिनु भयो, यहाँ राहु बसिनु भयो, दुईतिरै बस्नु परेन, एक ठाउँ बसे पुग्छ योग बन्नलाई। त्यसपछि कुजगुरु कवि, अब यो मङ्गलले यहाँ देख्नु भएन, शुक्र र बृहस्पतिले बुध बृहस्पति यहाँ देख्नु भएन, यहाँ चाहिँ मङ्गल आफै भएपछि देख्ने कुरै भएन, सँगै भयो, बृहस्पति शुक्रले देख्नु भएन यहाँ। यसको अर्थ भनेको अब मङ्गल यहाँ यो ग्रहलाई देख्नलाई बृहस्पति शुक्र यहाँ, बृहस्पति यहाँ बसोस् देखेन। अब त्यसपछि यहाँ बसे पनि बृहस्पति देखेन, शुक्र पनि त्यस्तै हो। ल शुक्र यहाँ बस्यो देखेन यी यो थानलाई, तर यो थानलाई देख्यो फेरि। यो थानको कुरा गरिरहेको छु मैले। अब एउटा मात्रै ठाउँ भन्नुपर्छ, अर्को ठाउँ भन्दा बित्तिकै फेरि चाहिँ एक तुला फेरि देख्छ, दुई एउटा डबल जोग बन्छ यहाँ, फेरि एउटा एउटा भयो भने अर्को तुला अर्को जोग बनिदिन्छ। ल अब मैले चाहिँ यसलाई मात्रै बताउँछु, यसलाई चाहिँ यो 7को अङ्क मात्र राख्छु, ग्रह राख्ने मैले यहाँ। अब शुक्र यहाँ बस्यो देखेन, यहाँ बृहस्पति यहाँ बसे पनि देखेन, यहाँ बसे पनि देखेन, यहाँ बसे पनि देखेन। अब अन्तराल पनि अलिअलि कोही ठाउँमा नदेख्ने हुन्छ, छैटौँ ठाउँबाट त यो 1 2 3 4 5 6 यहाँ देखेन, बृहस्पतिले देखेन। त्यसपछि मङ्गलले पनि देख्नु भएन यस्तै गरी यहाँलाई, मङ्गलले पनि त्यस्तै गरी चाहिँ यहाँ बसे पनि देखेन मङ्गलले, यहाँ बसे पनि देखेन मङ्गलले, यहाँ बसे पनि मङ्गलले देखेन। अब यस्तै यहाँ बस्दा तेस्रो पाउ, तेस्रो अलिअलि देख्छ, 3 पाउले देख्छ, अलिअलि देख्छ, यहाँ ग्रह राख्दा अलिअलि देखेको हुन्छ। त्यस कारणले यहाँ त्यो राहु भनियो, यहाँ राहु ठाउँमा सूर्य नै बसे पनि केही फरक पर्दैन, सूर्य पनि पाप ग्रह नै हुन्छ, अझ पाप ग्रह शत्रु घरमा बस्यो। यस्तो भयो भनेदेखि अनि मान्छे रोगी हुन्छ भन्ने चाहिँ कुरो आयो। शुक्र घरमा पाप ग्रह बसेर शुभ ग्रहले अथवा चाहिँ शुक्र बृहस्पति मङ्गलले देखेन भने पनि रोगी हुन्छ भनेर भनियो। यति भन्दै आजको बसाइ यहीँ बिट मार्ने अनुमति चाहन्छु। जय हो। आज एक श्लोकले चाहिँ चित्त बुझाउनु पर्यो, भोलिदेखि एकै श्लोकले होला वा दुई श्लोकले होला हामी अघि बढाउँला भन्दै यो मोबाइलमा हामीले युट्युबमा राख्ने योजना गरिरहेका छौँ। युट्युबमा सब्सक्राइब गर्न सक्नुभयो भने हजुरका करकमल त्यहाँ पुगे भने त्यसले फेरि हामीले यस्तै बोलेका तिता मिठा कुराहरूका पेजहरू हजुरका अगाडि देखा पर्नेछन्। फेरि त्यसलाई चाहिँ इच्छा लागेमा बोल्न सुन्न सकिनेछ भन्दै केही त्रुटि भएमा त्यसको क्षमा याचना गर्दै बिदा हुन्छु। जय हो, जय ज्योतिषम।